होइन?
सरकारै पैसामा बिक्यो क्या। जो जो यो धनी धनी मुहालीले बोर्डिङ प्राइभेट खोले नि, यिनीहरूको हातमै सरकार बिक्यो क्या। अझै मैले भने हर्क साम्पाङज्यू जस्तो मान्छे चाहिँ नेतृत्वमा जानु भइदियो भने सरकारको चाहिँ तीव्र रूपमा विकास भएर चाहिँ यो निजी कम्पनीहरू सबै डोमिनेट हुन्छ जस्तो मलाई लाग्छ। यो जातिवादी भनेर चाहिँ कस्तो भन्दाखेरि हिजोसम्म उहाँहरूले पोस्टमा हुनुहुन्थ्यो, हालिमाली गर्नुहुन्थ्यो, आज एउटा राईको छोरो भएकोले उहाँले जातिवादी भनेको हो। तर आफ्नो ऐना आफै हेर्नु होला, उहाँले अहिलेसम्म के खुल्काउनु भयो त, खै के नाप्नु भयो त, लु यत्रो सरकारमा हुनुहुन्छ।
हजुर
त्यसैले गर्दा कुलमान घिसिङलाई पनि मैले पहिलेदेखि भनेको थिएँ, उहाँ एउटा आफ्नो क्षेत्रको चाहिँ उहाँ विज्ञ होला, तर उहाँमा एउटा पोलिटिसियन बन्ने हुनुपर्ने गुण छैन। त्यो त हाम्रै राई समुदायकै, किराँत समुदायकै व्यक्तिहरूले गु खायो नि सर। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ नेपालको कन्टेक्स्ट अनुसार चाहिँ नि हामीले हर्कवादको विकल्प छैन क्या यो देशमा।
हजुर।
उहाँलाई अरूको मतलब छैन होइन, तर आफ्नो घरको चाहिँ उहाँलाई माया र ममता छ। त्यो घर भनेको यो देश हो। त्यसले गर्दाखेरि यो देशको लागि चाहिँ उहाँ मरिमेट्ने व्यक्ति हो। मैले भनिसकेँ उहाँ मर्नुहुन्छ, तर देशको लागि एक इन्च दायाँ बायाँ पनि उहाँले निर्णय गर्नुहुन्न। सुशीला कार्कीज्यूले उहाँ प्रधानमन्त्रीभन्दा अगाडिको तपाईँलाई टेप रेकर्ड खै कहाँ छ, म यहाँ ल्याउनुहोस् त, मोबाइल देखाइदिन्छु म, के भन्नुहुन्थ्यो? अहिले त्यो गृहमन्त्री प्रधानमन्त्रीलाई अहिलेको अहिले ठोक्नुपर्छ, यसो गरेर हुन्छ भन्ने धरान त उहाँले त अहिले त संसारले चिनाउनु, हिजोसम्म धरानलाई कसरी चिन्थ्यो उदाहरण दिएँ मैले। लाउरेको सहर, फेसन सहर होइन, तान्नेको सहर, खानेको सहर, खेल्नेको सहर।
तपाईँ पछि गएर मन्त्री होइन संसद बन्ने तपाईँको हुत्ती नभएर हो कि किन तपाईँ राजनीतिमा लाग्नु पर्यो?
धन्यवाद सर यति भनिदिनु भएकोमा।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग कुराकानी गर्नका लागि समाजसेवी सन्तोष राई हुनुहुन्छ। सर नमस्कार। हजुर,
धन्यवाद रजिन सर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु सर।
समाजसेवी तपाईँ
धन्यवाद सर।
के छ? समाजसेवी भन्नाले के बुझ्ने हामीले? समाजसेवीको काम के हो?
अब समाजसेवीको मेरो विचारमा चाहिँ
हजुर
समाजमा अब तपाईँ हामी चाहिँ निस्वार्थ रूपमा कार्य गर्ने, श्रम गर्ने,
हजुर।
कोही पीडित पक्ष छ भने उहाँहरूको विषयमा चाहिँ आवाज उठाइदिने र जनचेतनाहरू छर्ने जस्तो मलाई लाग्छ सर।
अहिलेसम्म के के समाजसेवा गर्दै हुनुहुन्छ तपाईँ? एउटा अभियन्ता पनि भन्न रुचाउँछु म, होइन?
हालसम्म चाहिँ हामीले आफ्नै समाजमा भएका वरिपरि भएका घटनाहरूको विषयमा चाहिँ निष्पक्ष रूपमा चाहिँ कामहरू गर्ने,
हजुर।
जो चाहिँ अन्यायमा पर्नु भएको छ उहाँहरूको विषयमा चाहिँ आवाज उठाइदिनेदेखि लगायत श्रमदानहरू, जनचेतनाहरू छर्ने काम नै गरिरहेको छु सर।
कति भयो तपाईँ समाजसेवामा लाग्नुभएको?
लगभग 3-4 वर्ष जति भयो सर।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ म आफ्नै गृह कार्यमै व्यस्त थिएँ सर।
तपाईँ धरानका मेयर हर्क साम्पाङज्यूलाई खुलेर सपोर्ट गर्ने व्यक्ति होइन?
हर्क साम्पाङज्यूलाई मात्र नभएर जो जो मान्छेहरू चाहिँ निस्वार्थ रूपमा काम गर्नु चाहनुहुन्छ देशको लागि, समाजको लागि, राष्ट्रको लागि भने उहाँहरूलाई मेरो समर्थन छ। र हाल हेर्दा चाहिँ हर्क साम्पाङज्यू चाहिँ अन्यभन्दा पृथक रूपमा चाहिँ उहाँ निस्वार्थ रूपमा चाहिँ लागि परेको देखेर नै उहाँको कामको चाहिँ म सम्मान गर्छु।
हजुर। हर्क साम्पाङलाई चिन्नुभएको चाहिँ कति भयो ठ्याक्कै?
उहाँलाई चिनेको चाहिँ मैले 3.5 वर्ष जस्तो भयो सर।
3.5 वर्ष। त्योभन्दा अगाडि चिन्नुहुन्थेन उहाँलाई?
त्योभन्दा अगाडि चिन्दिनँ थिएँ। जुन दिनदेखि उहाँले धरानमा भएका कुरीतिको विषयमा चाहिँ, अन्यायको विषयमा चाहिँ आवाज उठाउने गर्नुभयो, त्यसपछि चाहिँ उहाँ चाहिँ मेरो नजरमा पर्नुभयो र उहाँको बारेमा मैले अध्ययन गर्दै आएँ र उहाँ एकदम मलाई राम्रो व्यक्ति लाग्यो।
केदेखि ठ्याक्कै चिन्नुभयो हर्क साम्पाङज्यूलाई र के कामबाट प्रभावित पर्नुभयो त?
उहाँले चाहिँ धरानमा भएका कुरीतिको विषयमा चाहिँ विशेष गरेर चाहिँ उहाँले बीपी अस्पताल थियो नि, त्यस विषयमा चाहिँ उहाँले लिडी ढेप्पी गरिरहेको मैले देख्थेँ कि किन गर्छ यो मान्छेले भनेर मलाई लाग्थ्यो र उहाँको विषयमा अध्ययन गर्दै जाँदा चाहिँ वास्तवमा उहाँले गरेको चाहिँ अत्यन्त सान्दर्भिक कुरो लाग्यो।
हजुर।
त्यसपछि चाहिँ उहाँबाट निकै प्रभावित हुँदै आएँ म।
काम चाहिँ के के देख्नु भएको छ हर्क साम्पाङज्यूले जुन होइन निर्वाचनमा उहाँले चाहिँ चुनाव जितिसकेर मेयर भइसकेपछि चाहिँ काम के के देख्नु भएको छ उहाँको?
उहाँले जुन चाहिँ कमिटमेन्ट गरेर उहाँले चुनावमा आउनुभयो र जित्नु पनि भयो, त्यो चाहिँ उहाँ एकमात्र नेपालको त्यस्तो व्यक्ति हुनुभयो जसले चाहिँ आफ्नो कमिटमेन्ट पुरा गरेको मैले देखेँ कि। यतिसम्म कि उहाँले सरकारले नै उहाँहरूलाई अवरोध गरियो, सरकारले नै उहाँलाई त्यो काम गर्नबाट प्रतिबन्ध लगाइयो, तर पनि उहाँले आफ्नो त्यहाँका स्थानीयहरूलाई समेटेर, नेपाल अधिराज्यभरिका व्यक्तिहरूलाई समेटेर चाहिँ उहाँले पुरा गर्नुभयो क्या।
हजुर
जस्तै उहाँको प्रमुख एजेन्डा धरानमा के थियो भन्दाखेरि खानेपानीको थियो नि त।
हजुर।
त्यो खानेपानीको समस्या समाधान गर्नको लागि त सरकारी बजेट बिना त असम्भव थियो। त्यसलाई पनि उहाँले चुनौती दिएर होइन चाहिँ उहाँले श्रमदानबाटै नेपालमा बस्ने विभिन्न हामी मानिसहरू छौँ, उहाँहरूलाई चाहिँ एक बनाएर चाहिँ उहाँहरूबाटै नै पैसा उठाएर आह्वान गरेर पैसा प्राप्त गरेर उहाँले चाहिँ होइन 42 किलोमिटरबाट चाहिँ पानी लिएर धरानलाई अहिले खुवाइराख्नु भएको छ।
हजुर,
त्यो पनि दुई पटक कोकाको पानी।
कोकाको पानी भन्नुभयो।
यो चाहिँ तपाईँको मलाई लाग्छ यो चाहिँ संसारमै असम्भव कुरा जस्तो लाग्छ के, असम्भव कुरा जस्तो लाग्छ। त्यस्तोलाई पनि उहाँले अहिले पानी खुवाइराख्नु भएको छ भने त्यसैले उहाँलाई चाहिँ हेड्स अप दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तो व्यक्तिका सरकारलाई समेत उहाँले चुनौती दिन सक्नुभयो र सरकारलाई समेत ब्याक गरेर आफू अगाडि बढेर चाहिँ काम गरेर सफल हुनु भइसकेको व्यक्ति भएकोले गर्दाखेरि उहाँलाई चाहिँ झन् अब अहिले त लाग्छ मलाई प्रत्येक नेपालीको मन मस्तिष्कमा हुनुहुन्छ, अझै विश्वले पनि उहाँलाई चिनिसकेको अवस्था छ क्या सर।
753वटा पालिका मध्ये नम्बर 1 को हर्क साम्पाङ मेयर, धरान उपमहानगरपालिकाको मेयर
उहाँलाई मेयरसँग मात्र नदाझेर अहिले नेपालकै इतिहासमा हेर्ने हो भने जनप्रतिनिधिको रूपमा चाहिँ उहाँलाई अब्बल रूपमा लिन सकिन्छ, किनभने उहाँ चाहिँ कामले प्रुभ गरिसकेको व्यक्ति हो क्या सर।
हर्कलाई
उहाँ गफ ए बाबा, तपाईँ जब उहाँ चुनाव जितेर आइसक्नु भयो नि, 18 घन्टा त उहाँले समय दिइराख्नु भएको छ नि त।
सबैभन्दा बढी काम गर्नेमा उहाँ पर्नुहुन्छ।
उहाँले एक दिन तपाईँले यसो विचार गर्नुहोस्, मैले एक दुई पटक चाहिँ उहाँको कोकाकै प्रोजेक्टको लागि चाहिँ उहाँको श्रीमतीसँग छोरासँग समय बिताएको देखेँ, त्यो पनि कन्सर्टको विषय बेलामा है, त्यो पनि त राष्ट्रको लागि सेवा थियो नि त, धरानको लागि सेवा थियो नि त होइन।
हो,
त्यो विषयमा चाहिँ देखेर अन्य विषयमा हेर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो श्रीमती छोरा बुवा अङ्कल जो जो हुनुहुन्छ नि उहाँलाई समयको दिएको मैले पटक्कै देखिनँ। मात्र समय दिनुहुन्छ भने आफ्नो त्यहाँ धरानको धरानमा बस्ने त्यहाँ भोटरहरूको लागि अथवा उहाँको जो जो हुनुहुन्छ नि, जो जसले उहाँलाई जिताएर त्यहाँ पुऱ्याउनु भयो, उहाँ सबैको उहाँले खटेको देखेँ र आफ्नो देश र राष्ट्रको लागि मात्र समय दिएको मैले देखेँ, त्यो बाहेक समय दिएको मैले देखिनँ उहाँलाई।
हर्क साम्पाङ जस्तो व्यक्ति जस्तै होइन, लगभग 4 वर्ष हुन लाग्यो उहाँहरूले चुनाव जित्नुभएको, निरन्तर काम गर्ने अरू कोही होला त देशमा?
हजुर हजुर, त्यही त, त्यसैले त हर्क साम्पाङ हर्क साम्पाङ नै हो कि। अरू देश अरू मान्छेहरू चाहिँ गफ गर्छन्, आफ्नो अफिस टाइम गर्छ, गएपछि आफ्नो परिवारलाई समय दिन्छ।
फेरि यस्तो होला नि सन्तोष सर, हर्क साम्पाङज्यूको चाहिँ अब देखिएको होला फेरि काम होइन, मिडियाले चाहिँ प्रचार प्रसार गरेर आयो होला होइन, उहाँको चाहिँ कामहरू बाहिर देखियो सामाजिक सञ्जालमा, अरू व्यक्तिहरूले पनि काम गर्नुभयो होला तर नदेखिएको होला नि त, भिडियो नखिचिएको होला नि त।
त्यो गलत, त्यो एकदम गलत हो सर, त्यो सरासर गलत हो। हर्क साम्पाङज्यूमा चाहिँ के छ भन्दाखेरि उहाँ यसो विचार गर्नुहोस् न, उहाँलाई किन खिच्छ पनि त भन्ने प्रश्न आयो नि त। त्यो खिच्नेले चाहिँ किन खिच्छ त? त्यति हातमा खिच्छ त? खिच्दैन नि त, किनभने उसले काम गरेको छ र खिच्छ नि त। जस्तै उहाँ अफिस 10 देखि 5 बजीसम्म अफिस बस्नुहुन्छ, त्यसपछि उहाँको आफ्नो सेड्युल छ, सेड्युल अनुसार उहाँ फिल्डमा काममा पुग्नुहुन्छ है।
हो।
त्यसपछि फेरि विभिन्न कामैमा उहाँ जोडेर अन्य विभिन्न काम गर्नुहुन्छ। उहाँको त्यो श्रम संस्कृति पार्कमा काममा जानुहुन्छ, त्यति मात्र नभएर उहाँ प्रत्येक तपाईँको सुधार बार कार्यक्रम चलाइराख्नु भएको छ, जनचेतना चलाइराख्नु भएको छ होइन, वृद्ध आश्रमतिर काम चलाइराख्नु भएको छ, विविध काममा चाहिँ उहाँ व्यस्त भएको देखिन्छ के। इभन तपाईँ सुत्दा पनि उहाँले म्यासेज दिइरहेको हुन्छ जस्तो मलाई लाग्छ के। र स्ट्याटस देख्नुहुन्छ, त्यो स्ट्याटस भनेको पनि जनचेतना हो नि त। त्यसैले गर्दाखेरि उहाँको चाहिँ म कामै काम मात्र देख्छु के। यदि उहाँको प्रकारले काम गर्ने हो भने यो देशमा 5-10 वर्षमा चाहिँ यो देश तपाईँको कसैले सिङ्गापुर बनाउँछु भने नि त्यो बनाउनै पर्दैन, वास्तविक नेपाल बन्छ जस्तो मलाई लाग्छ के।
हर्क साम्पाङ जस्तै हर्क साम्पाङले गरेको कामहरू चाहिँ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा 1 2 3 के के थाहा छ तपाईँलाई?
आज हजुर होइन, हजुरलाई मैले एउटा कुरा भने, हिजोसम्म गाँजा खाने ठाउँ, फोहोर मैला खाने ठाउँ, सबैले धिक्कार फाएको ठाउँ, होइन कबाडी भएर गएको ठाउँ, त्यो ठाउँलाई आज पैसा आयस्रोत हुने ठाउँ बनाउनु भएन र?
श्रम संस्कृति पार्क भन्नुभयो।
तपाईँको प्रत्येक महिना तपाईँको लाख रुपियाँ कर उठ्छ, टिकट उठ्छ, it's not a joke होइन। कतिजनालाई त्यहाँ काम दिनुभएको छ हेर्नुहोस् त, त्यो त सरकारलाई भयो नि त होइन, त्यहाँ स्थानीयलाई भयो नि त।
हो,
प्रत्येक स्थानीयले यस्तै यस्तै काम गर्ने भने त तपाईँ विदेश जानुपर्छ? अभियसली पर्दैन।
परेन।
हिजोसम्म त्यो ठाउँमा जानको लागि मान्छेहरू के हुन्थ्यो, कोही जाँदैन थियो। आज तपाईँको ट्याक्सी हेर्नुहोस्, प्राइभेट गाडी हेर्नुहोस् होइन, जाने ठाउँ त भयो नि त्यहाँ, भएन र? कतिले जागिर पायो त त्यहाँ? त्यहाँ तपाईँ दिनमा त्यहाँ 200-400 मान्छे ओहोरदोहोर गर्छ, त्यो ओहोरदोहोर गराउने मान्छेले जागिर पायो, होटेल चल्यो होइन।
ठिक छ सर, त्यो
त्यसले गर्दाखेरि त्यो मात्र बनेको होइन, त्यहाँबाट स्थानीयलाई पनि आय स्रोतको एउटा के भयो, आर्जन भयो, उनीहरू बाँच्ने आधार भयो नि त।
तपाईँले बुझ्नुभएको श्रम संस्कृति पार्क एउटा, अरू के के बुझ्नु, के के काम गरेको?
तपाईँ अब तिनीहरू विश्व तपाईँको भाषाको लागि त्यो भयो, एउटा बहुभाषी पाठशाला भयो होइन।
बहुभाषी पाठशाला भन्नुभयो तपाईँले।
अब तपाईँको धरानमा
अब त्यो बजेटको कुरा हो, त्यो बजेटको खासै कुरै नगरौँ।
सर यस्तो क्या, सुन्नु न, तपाईँको उहाँले प्रत्येक तपाईँको जनचेतनाको लागि पनि उहाँले प्रत्येक भाइ बहिनीहरूलाई प्रत्येकचोटि आएर उहाँले अवार्ड दिइराख्नु भएको छ, त्यो पनि एउटा काम हो क्या।
उहाँको अब जुन होइन दातादेखि श्रम
त्यसले गर्दा मान्छे धरानमा उहाँले सुधार पनि चलाउनु भएको छैन भन्नुहोस् त। अनि त्यो दिन त उहाँले सम्पूर्ण भेला गरेर तपाईँको जनचेतना फैलाइराख्नु भएको छ होइन, सबैलाई काममा जोडिराख्नु भएको छ। त्यो पनि ठुलो काम हो कि, हामीले गर्ने मात्र काम होइन होइन, भनेर पनि कतिपय काम चाहिँ हुन्छ क्या सर।
तपाईँलाई मैले एउटा जानकारी गराउन चाहेँ, तपाईँले टोटल्ली भन्न सक्नु भएन उहाँले जे जति काम गर्नुभएको म तपाईँलाई भन्छु है।
होइन होइन, म त्यो उहाँले गरेको काम हेर्नुभयो भने तपाईँले अहिलेसम्म रेकर्ड हेर्नुभयो भने
म लगभग त्यहाँ 2-2.5 वर्ष बस्दा के के भयो भने नि,
सुरुमा खानेपानीको उहाँले लागेर
पकुवाको ट्याङ्की बनाइयो, पकुवादेखि पानी ल्याइयो है, सर्दु खर्दुबाट निशानेमा ट्याङ्की बनाएर त्यहाँबाट पानी ल्याइयो होइन, सेउतीमा ट्याङ्की बनाइयो श्रमदानबाटै होइन, त्यसपछि कोका 1 र 2 ल्याइयो होइन पानीकै कुरा गर्दा।
एकदम सही कुरो हो। हो हो हो
त्यसपछि तपाईँको यता बेसार फ्याक्ट्री खोलियो होइन, अहिले माया धाराने साबुन फ्याक्ट्रीको पनि त्यो श्रमदानबाटै के आदि उदि गरियो होइन।
खोलियो सर, अन्तिम चरणमा, अन्तिम चरणमा हजुर।
त्यस्ता कामहरू अब श्रम संस्कृतिको गोर्खा पार्कहरू छँदैछ लगायत होइन।
हो
तपाईँले भन्नुभयो सरसफाइ छँदैछ, उहाँको त आइतबार शिक्षाबार होइन, सोमबार मङ्गलबार बुधबार हो क्यार स्कुल, त्यसपछि फेरि सफाबार सुधारबार अनि श्रमबार, क्यालेन्डर चेन्ज छ नि होइन।
हो एकदम सही, होइन सही भन्नुभयो तपाईँले। उहाँले काम त आएदेखि तपाईँको मैले भने त उहाँ घरमै पनि लगभग तपाईँको बसेको म स्थिति देख्दिनँ के, त्यो 1-2 घन्टा घरमा गएर बस्नुहुन्छ, नत्र भए उहाँको समय भनेको चाहिँ त्यहाँको स्थानीयहरूलाई नै दिनुहुन्छ र देशको लागि दिनुहुन्छ के। उहाँमा त्यति मात्र होइन, विभिन्न कन्सेप्टहरू आइडियाहरू उहाँमा आइरहेको छ होइन।
हजुर
अब विशेष गरेर चाहिँ हामीले अर्को मेगा प्रोजेक्ट भनेको तपाईँको सुम्निया पारुवाङकैमा पनि त तपाईँको अहिले म त लागिपर्नु भएको छ नि त होइन।
हो।
त्यो बन्नु त बनि नै हाल्छ होइन, त्यो बन्नुको लागि के के आधार त्यहाँ तयार हुँदैछ भन्ने कुरो त सबैभन्दा ठुलो कुरो त्यो हो नि त। त्यो आधार चाहिँ उहाँले बनाइसक्नु भएको जस्तो मलाई लाग्छ। अब त्यो पनि चाँडै नै सम्पन्न भएर एउटा संसारलाई चिनाउने आधार चाहिँ होइन तपाईँ हाम्रो सुम्नियाबाट पनि हुन्छ जस्तो मलाई लाग्छ सर।
हर्क साम्पाङज्यू विवादित प्राय हुनुहुन्छ है, विवादमा परिरहनुहुन्छ। अहिले 3 दिन शिक्षा स्कुल 3 दिन मात्रै विद्यालय पठाउने विद्यार्थीलाई भन्ने कुरा एउटा गर्नुभएको थियो, यसमा पनि विवादित हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
सर यस्तो क्या, यो चाहिँ सुन्दा चाहिँ अब अनौठो लाग्छ, किन भन्दाखेरि हाम्रो नेपालको इतिहासमा शिक्षा प्रणाली हेर्दाखेरि चाहिँ एउटै ट्रेन गयो नि त होइन, ट्याक्क उहाँले त्यो भन्दा चाहिँ मान्छेलाई अचम्मको लाग्ला होइन, किनभने उहाँहरूले कमाइरहेको धन्दा पनि त बन्द हुन्छ नि त कतिको होइन। तर उहाँले भनेको कुरा चाहिँ फेरि वास्तविकता है। फेरि संसारमा हेर्ने हो भने वास्तवमा यो पढाइ लेखाइ मात्र आवश्यक कुरा होइन क्या।
हजुर।
नेपालमा चाहिँ के भनेर आयो भने नि त पढ ठुलो मान्छे बन मात्र भन्ने कुरा आयो क्या, त पढेर त्यसलाई प्र्याक्टिकल गर भन्ने चाहिँ कुरै आएन नेपालमा होइन। एउटा विद्यार्थी राम्रो पढ्छ, उसलाई हलो जोत्न आउँदैन, के काम लाग्यो त,
डिग्री गरेको छ, भात पकाउन आउँदैन, अब त्यो उत्पादन गर्ने त कुरै भएन होइन।
कहाँ आउँछ त सब। यी तपाईँ र म जस्तो गफ गर्ने, गफ लडाउने केही हुन्न। अहिले यहाँ तपाईँ हामी यसरी बस्यो नि, यसरी जुन माहौलमा हामी बसेको छ, यो तयार पार्नु उहाँलाई कति समय लाग्यो भन्नुहोस् त? यो तयार पार्नु सिक्नु पऱ्यो नि त। त्यो चाहिँ मेजर कुरो हो के। तपाईँ हामी बस्यो गफसप गऱ्यो सिद्धि, त्यो होइन, मेन कामलाई पनि फोकस दिनु पऱ्यो। हर्क साम्पाङज्यूले त किन भन्नुहुन्छ भने नेपालको कन्टेस्टमा हेर्ने भने यदि हामीले 3 दिन पढ्ने 3 दिन प्र्याक्टिकल काम गर्ने गऱ्यो भने नि यो देशको मुहार चाँडै नै फेरिन्छ जस्तो मलाई लाग्छ।
अहिले चलिरहेको शिक्षा प्रणाली ठिक छैन भन्नुहुन्छ तपाईँ?
म त सरासर गलत भन्छु, किनभने मैले धेरै वर्ष टिचिङ पनि गरेँ।
ए
हामी पढाइन्छ मात्र क्या सर, पढाइन्छ घोकिन्छ, को फर्स्ट हुन्छ उसलाई ताली बजाइदियो।
तपाईँ टिचर पनि?
मैले 10-12 वर्ष गरेँ नि त। त्यसले गर्दा म के भन्छु भन्दाखेरि अहिलेको जुन प्रणाली छ नि, त्यो प्रणालीमा चाहिँ प्यारेन्ट्स पनि आउनुहुन्छ, मेरो छोरा पढाइमा ठिक छ, ठिक छ, उसको छोरा फर्स्ट भयो, खुसी खुसी, एकदम खुसी, पढाइ पढ्नै पर्छ भन्छ।
खुसी।
तर उसले के काम गर्छ, उसको कस्तो डिसिप्लिन छ होइन, आचरण कस्तो छ, कतिको प्र्याक्टिकल लाइफ छ भन्ने कुरामा चाहिँ उसले खोज्दैन। जसरी पनि के हुनु पर्यो, पढाइमा नम्बर ल्याउनु पर्यो भन्ने मात्र हाम्रो प्रायः जसो स्कुलहरूमा चाहिँ मानसिकता त्यो छ, त्यो सरासर गलत हो
यो व्यक्तिको शिक्षा अहिले त बढी चलेको छ देशमा होइन, स्वास्थ्य व्यक्तिकै बढी चलेको छ, सरकारी भन्ने बित्तिकै छिसी दूर दूर जस्तै भइसक्यो। के लाग्छ तपाईँलाई, यो व्यक्ति हाबी भयो नि त यो पेसामा त?
सर। यस्तो भयो, यो चाहिँ कस्तो भन्दाखेरि सरकारले गर्नु सकेन, सरकारै बिक्यो क्या,
सरकारले खास चाहिँ यसलाई चाहिँ होइन आफूले चलाउनु पर्थ्यो नि त होइन,
सरकारै पैसामा बिक्यो क्या। जो जो यो धनी धनी मुहालीले बोर्डिङ प्राइभेट खोले नि, यिनीहरूको हातमै सरकार बिक्यो क्या। नत्र भए त सबैलाई यो प्राइभेट भनेको त एकदम तपाईँको 5-10% मात्र हुनुपर्छ क्या, 95 त तपाईँको सरकारी नै कब्जा गर्नुपर्छ, सरकारी स्तरै बढाउनुपर्छ भन्नु खोजेको नि
भरोसा प्राइभेट नहुँदा राम्रो होइन र?
सर। यस्तो हो, यो लोकतन्त्र हो, डेमोक्रेसी हो होइन। अब हुनु नहुनु चाहिँ फाल्टै कुरो हो त होइन। त्यो भए तापनि सरकारलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर सरकारलाई चाहिँ एकदम स्तरीय बनाउनु पर्यो भन्नु खोजेको। अब सरकारी स्तरीय बनाइसकेपछि त प्राइभेट निजीमा को जान्छ र सर? नर्मली कुरा हेर्नुहोस् त, तपाईँको वर्ल्डको डेमोक्रेटिक देशमा पनि प्राइभेट पनि हुन्छ क्या, तर त्यहाँले सरकारले डोमिनेट गरेकोले गर्दाखेरि त्यो अटोमेटिक हराएर गइहाल्छ। त्यस्तो चाहिँ हामीले बनाउनु पर्यो।
अहिले त जस्तै होइन, स्वास्थ्य र शिक्षा प्राइभेटमा जाँदाखेरि 10 वर्ष चाहिँ बाहिर बसे पनि घर आउँदाखेरि त जिरो हुन्छ। छोराछोरी पढाउन र बाबुआमालाई चाहिँ उपचार गर्दा ठिक्क भइरहेको पनि देखिएको छ नि त हामीले होइन, कतिपयमा।
सर यस्तो छ, यहाँ चाहिँ के भयो भन्दाखेरि सरकारीहरूलाई चाहिँ यहाँ पहिलेदेखि नै एकदम व्यवस्था गरेर आयो क्या। सरकारी भन्ने बित्तिकै जे पनि नराम्रो हुन्छ भन्ने कन्सेप्टै पारेर आयो। त्यो अनुसार फेरि सरकारले पनि त्यो अनुसारले कामहरू गर्नु सुरु गरे के। प्राइभेटमा चाहिँ के हुन्छ, छिटो पनि हुने, छरितो पनि हुने, राम्रो पनि हुने भन्ने कुरा आयो। तर ढिलो चाँडो सरकारले पनि आफ्नो सरकारी स्तरको चाहिँ गुणस्तर बढाउनु पर्यो र एकदम छिटो छरितो गरिदिनु पर्यो, ताकि त सम्पूर्ण नेपालीहरू चाहिँ सरकारलाई नै विश्वास गरोस् भन्नेमा चाहिँ अगाडि बढाउनु पर्यो।
हजुर,
र यो अहिलेको समयमा चाहिँ सरकारप्रति जनताको विश्वासै छैन के। तपाईँको अब जस्तै म बिरामी भएँ, इमिडिएटली अस्पताल गयो भने अब मलाई लाइन लाग्ने, दुनियाँ प्रोसेस गर्दा ओर्दा त मेरो टाइमै गइसकेको हुन्छ। तर प्राइभेटमा के हुन्छ, म जाने बित्तिकै अन the field मेरो के हुन्छ, चेकअप हुन्छ क्या। त्यस्तो कुराहरूमा चाहिँ सरकारले पनि ध्यान दिनु पर्यो। त्यसमा सरहरू धेरै सरकारी त्यसमा चाहिँ एकदम ल्याकिङ भएकोले गर्दाखेरि यो भयो। तर ढिलो चाँडो अझै मैले भने हर्क साम्पाङज्यू जस्तो मान्छे चाहिँ नेतृत्वमा जानु भइदियो भने सरकारको चाहिँ तीव्र रूपमा विकास भएर चाहिँ यो निजी कम्पनीहरू सबै डोमिनेट हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ आफ्नो समुदायको लागि अलिक बढी खटिनुहुन्छ समाजसेवामा होइन?
किन भन्दाखेरि मेरो समुदायहरूलाई चाहिँ पछाडि बनाएको छ सरकारी स्तरबाटै नै, र विभिन्न क्षेत्रमा मेरो समुदायलाई मौका पनि दिइरहेको भेटिँदैन। अहिले पछाडि तपाईँको 62 63 पछि चाहिँ अलिकति केही अनुहार देखेको छ, स्वाभाविक हो। त एभरेजमा हेर्ने हो भने मेरो समुदायको अस्तित्व चाहिँ नेपाल सरकारमा प्रतिनिधित्व एकदम 0% म ठान्दछु।
सन्तोष राई पनि जातिवादी हो कि भन्ने हुन्छ क्या?
अब यो जातिवादी कसरी भन्ने सर यस्तो नि, तपाईँको यो देशमा खसारेको पर्सेन्ट कति छ त?
हर्क साम्पाङलाई पनि जातिवादी पार्टी खोले भन्छन्।
अनि उनीहरू नै जहाँ पनि टपमा देख्दाखेरि त अनि यसो मन हाम्रो पनि त खिन्न हुन्छ नि त। किन हामीले त पोटेन्सियल छ, किन हामीले नपाउने? जस्तै आजसम्म माओवादीमा हेर्नुभयो भने के हो, बाहुनले बाहेक राज गर्यो। तपाईँ अर्को तपाईँ एमालेमा हेर्नुहोस्, बाहुनले बाहेक राज गर्यो। तपाईँ कङ्ग्रेसमा हेर्नुहोस्, बाहुनले बाहेक राज गर्यो। अब योभन्दा जातिवादी कसरी हुनु त? त्यो दिनु पऱ्यो नि त त्यहाँ पनि अवसर। योग्य योग्य भएका मान्छेहरूलाई चाहिँ आउट गरेर होइन उनीहरूले बस्नु त उनीहरू पो जातिवादी हो त, हामी कसरी जातिवादी त?
हर्क साम्पाङको पार्टी तपाईँलाई लाग्छ जातिवादी पार्टी हो त्यो संस्कृति पार्टी?
त्यसैले हर्क साम्पाङ राई भएकोले जातिवादी उहाँले भनिराख्नु भएको छ। त्यो त सरासर गलत हो। तपाईँलाई अघि भन्ने दृष्टान्त दिएँ त। अनि हर्क साम्पाङले खोलेको भर्खर कति भयो, एक महिना भएको छैन होइन? एक महिनामा उहाँले कसरी जातिवादी भन्नुहुन्छ त? पछि उहाँले बाहुनलाई पनि सुन्नु न, एक महिनामा उहाँले जातिवादी भन्ने, अनि 50-60 वर्ष 100 वर्ष भइसक्यो, अनि त्यो कङ्ग्रेस एमालेमा चाहिँ बाहुनले गर्दा चाहिँ अनि त्यो जातिवादी नहुने?
आरोप आएको छ नि त त्यस्तो हो।
उहाँले निरन्तर ठिक छ, उहाँले आफ्नो कार्यकाल पछि कुनै एउटा त्यो बाहुनलाई राखिदियो भने अनि के हो त होइन? त्यो त उहाँमा पोटेन्सियल छ, राख्नुहुन्छ उहाँले सिधै कुरो त्यो त। त्यसैले गर्दाखेरि यो जातिवादी भनेर चाहिँ कस्तो भन्दाखेरि हिजोसम्म उहाँले पोस्टमा हुनुहुन्थ्यो, हालिमाली गर्नुहुन्थ्यो, आज एउटा राईको छोरो भएकोले उहाँले जातिवादी भनेको हो। तर आफ्नो ऐना आफै हेर्नु होला, तपाईँको पार्टीमा पनि तपाईँहरूले 50-60 वर्ष 100 वर्षै राज्य गर्नुभएको छ, त्यहाँ त एउटा राई पनि देखेन।
हजुर,
देखियो? एउटा मगर देखियो, तामाङ देखियो, त्यो देख्यो तपाईँ भन्नुहोस् त, होइन इभन छेत्री पनि देखिँदैन, बाहुनै बाहुन भयो त होइन? त्यही बाहुनले चाहिँ भनेको क्या यो हो मेरो विचारमा त्यसो लाग्छ।
तपाईँ राजनीतिक नगर्ने
म राजनीति जिन्दगी गर्दिनँ, किनभनेदेखि म आफ्नो समुदायको लागि आवाज उठाउँछु होइन, त्यही पनि सही कुराको लागि आवाज उठाउने, फेरि गलत मेरो समुदायले गर्छ भनेर म पछि लाग्ने मान्छे पनि होइन।
किन? तपाईँ नेता नबन्ने त्यसो भए।
नेता म बन्दिनँ, त्यो मेरो फिल्ड होइन। मेरो फिल्ड नेता पनि होइन, राजनीति पनि होइन। मेरो फिल्ड भनेको अब सामाजिक अभियान त समाजतिर यसो आफ्नो समुदायको लागि आवाज फर्स्ट प्रायोरिटी उठाउने हो र अरू समुदायको लागि पनि त्यसमा हेल्प चाहिँ म गर्छु।
तपाईँ पछि गएर मन्त्री होइन संसद बन्ने तपाईँको हुत्ती नभएर हो कि किन तपाईँ राजनीतिकमा नआउनु पऱ्यो?
धन्यवाद सर यति भनिदिनु भएकोमा। तर यो मेरो सब्जेक्टै होइन क्या सर, यो मेरो विषय नै होइन नि त।
विषय त कसैको पनि होइन नि त्यो त राजनीति गर्ने।
होइन, जस्तै मनबाट एउटा हुन्छ नि, म गर्छु यो गर्छु भन्नुहुन्छ नि, त अब म राजनीति गर्छु भनेर आएको हुन्छ नि त मान्छेहरू, उहाँहरूलाई मेरो सम्मान छ, तर म चाहिँ लाग्दिनँ सर।
तपाईँ राजनीतिक आजीवन गर्नुहुन्न,
म राजनीति गर्दा पनि गर्दिनँ, मलाई दिनुभयो भने म नमस्कार गरेर धन्यवाद भनेर साइड लाग्छु सर। तर साथ र समर्थन भनेदेखि म राम्रो गर्ने पार्टीहरूलाई गरिरहन्छु।
समाजसेवामै सन्तुष्टि हुनुहुन्छ तपाईँ।
सर, यतातिरै छु म, यही गरिरहेको छु।
अहिले उज्यालोका नायक भनिने कुलमान घिसिङज्यूले पनि पार्टी खोल्ने तयारी या पार्टी खोलिसक्नुभयो होइन, अहिले मन्त्री पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर,
उहाँ पनि राजनीतिकमा अब आउनुहुन्छ, उहाँको भविष्य कस्तो देख्नुहुन्छ? अहिले हर्क साम्पाङज्यूहरूको अब भविष्य के होला? यो नयाँ पार्टीहरूको, पुरानो पार्टीहरू त छँदैछन्।
मैले उहाँको बारेमा पहिलेदेखि नै भन्दै आएको छु। उहाँ एउटा राम्रो चाहिँ तपाईँको ब्युरोक्रेट्स हो क्या, एउटा प्रशासक काम गरेको मान्छे हो, राम्रो हो होइन, तर उहाँ एउटा राम्रो राजनीतिज्ञ होइन।
हो,
र उहाँलाई सकेसम्म मेरो सुझाव पनि यही रहन्थ्यो कि त उहाँ राजनीतिमा नजानुहोस् भन्ने नै मेरो हो। किन भन्दाखेरि
उज्यालो नेपाल चलाउन सक्नुहुन्न त्यो पार्टी उहाँले?
सर यसो नि, उहाँ आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ ठिक छ, तर राजनीतिमा उहाँ विज्ञ हुनुहुन्न क्या। उहाँ राजनीतिमा जानुभयो भने मलाई लाग्छ उहाँले धेरै आफ्नो पाएको जुन छ नि एउटा इज्जत, त्यो सबै गुमाउनुहुन्छ जस्तो मलाई लाग्छ। जुन नेपालीले बत्तीको उज्यालोको नाम भन्ने बित्तिकै कुलमान घिसिङ भन्छ नि, त्यो पनि उहाँको सिद्धिन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँ त्यो प्रकारको कुटनीतिमा अगाडि बढ्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन के, त्यतिसम्मको उहाँमा क्षमता छ जस्तो मलाई लाग्दैन। भएर
के हो त उहाँहरू चाहिँ भाग्य लटरी लागेर मन्त्री हुनुभयो हो?
उहाँले अहिलेसम्म के खुल्काउनु भयो त, खै के नाप्नु भयो त? लु यत्रो सरकारमा हुनुहुन्छ होइन, के गर्नुभयो त?
त्यति धेरै कतिवटा चाहिँ के अरे कम्पनीहरूको चाहिँ लाइन काटिदिरहेछ भन्नुभएको छ।
अब त्यो त्यस्तो वायत कुरा गरेर मलाई ऊ छैन सर होइन। त्यो एउटा जनताले प्रत्यक्ष रूपमा पाउने के पाउनु पायो त, त्यो हुन्छ नि त एउटा। यतिसम्म तपाईँको उहाँहरू त्यो ठाउँमा पुगेको भएको म त्यतिखेर मान्थेँ जब उहाँले प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको अहिले ड्याङ्की ड्याङ लाएर लागू गर्नुहुन्थ्यो एउटा होइन, दबाब दिएर बनाउनुहुन्थ्यो एउटा कुरो। दोस्रो चाहिँ तपाईँको यत्रो जेन्जीहरूलाई तपाईँको गोली ठोक्न आदेश दिने तत्कालीन सरकारको होइन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई खोइ कारवाही त? यो हो नि त त्यहाँ जानुको प्रमुख एजेन्डाहरू त। यो चाहिँ उहाँहरू सिङ्का नबाँध्ने होइन। त्यसैले गर्दाखेरि यो चाहिँ उहाँले लागू गरेको भए त्यो मन्त्रीमण्डलमा गएको ठिक छ, उहाँलाई स्यालुट गर्थे होइन। तर यो नगर्दा
तपाईँहरूलाई प्रत्यक्ष कार्यकारी बाइचान्स भयो भने हुन त हुँदैन, यो संसदीय प्रणाली हो होइन, त्यो बाइचान्स भइदियो भने राम्रो मान्छे आउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
अब जनताले छानेको मान्छे नराम्रो हुन्छ त एभरेजमा होइन।
जनताहरूको त थाहा छ त, चुनावमा थाहा छ नि सन्तोष सर,
सर चुनावमा हुनु र यहाँ हुनु फरक छ के। प्रत्यक्षमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई अब म एमालेको भएँ होइन, मैले एमालेकोमै भोट दिनुपर्छ भन्ने हुन्छ नि त एउटा त्योमा त तपाईँको अहिलेको प्रणालीमा त। प्रत्यक्षमा त ओहो त्योभन्दा त्यो बेटर छ है, त्यसलाई पनि एकचोटि मौका दिउँ है, राम्रो मान्छेले यो देश बनाउँछ कि भन्ने देश त्यतिखेर पार्टीको कुरा आउँछ भने यतिखेर देशको कुरा आउँछ क्या। प्रत्यक्षमा चाहिँ देशको कुरा आएकोले गर्दाखेरि पार्टीको मान्छेले पनि होइन यो देशको सवाल छ, त्यस कारणले यसलाई दिनुपर्छ भनेर ऊ लाग्छ क्या। त्यसैले गर्दाखेरि भोट चाहिँ प्रत्यक्ष गर्दाखेरि चाहिँ राम्रो व्यक्ति अवश्य आउँछ र हर्क साम्पाङले जित्छ पनि यसमा चाहिँ फेरि त्यही डरले चाहिँ प्रत्यक्ष नलागेको कुरो हो यो।
भरे गएर बिक्री भइहाल्ने हो भोटरहरू।
मैले तपाईँलाई फेरि बारम्बार भने, जब देश र आमाको कुरा आउँछ नि तब भोटरहरूमा केही न केही चाहिँ मनमा चाहिँ छाप पर्छ के। त्यसैले गर्दाखेरि प्रत्यक्ष
अहिलेको जस्तो सकस हुँदैन भन्ने हो कार्यकारी प्रमुख भन्ने।
धेरै धेरै हुन्छ नि। अब तपाईँको केपीलाई नै प्रधानमन्त्री बनाउने कि बनाउने भन्दा चाहिँ त्यही पार्टीका मान्छेहरू 50-60% के छ रिसाएको छन् नि। एमालेबाटै केपीको विरोध गर्ने मान्छे 50-60 जना पर्सेन्ट छ होइन, त्यसले भोट प्रत्यक्षमा हाल्छ नि त।
विकेशमा
कङ्ग्रेसबाट पनि त्यही देवालाई बनायो भने त्यत्रो घरमा बिटा बिटा पैसा राख्ने मान्छेलाई नै फेरि प्रधानमन्त्री बनाउने भन्दाखेरि त ती तपाईँको गगनहरू नै उफ्रेला, गगनहरू नै भोट यतातिर देला नि त पछि। त्यसले गर्दाखेरि प्रत्यक्ष भनेको प्रत्यक्ष हो क्या सर, त्यसमा धेरै असर पर्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष कार्यकारीमा चाहिँ यो कुलमान घिसिङज्यूको केही मैले देखिनँ। अर्को चाहिँ तपाईँको जेनजीहरूलाई गोली ठोक्ने आदेश दिने तत्कालीन सरकारका होइन, मैले भने त प्रधानमन्त्री, गृहमन्त्री र सिडिओलाई कुनै कारवाही गरेन साथीहरूले होइन। अब यत्रो शहीदहरूलाई के सम्मान दियो त लु, हो कि होइन? केही गरेको देखेर त्यसले गर्दाखेरि उहाँहरू भनेको चाहिँ ठिक छ जानुभयो, काम गर्दै हुनुहुन्छ, त्यसको लागि ठिकै छ, तर उहाँमा जुन चाहिँ एजेन्डा लिएर जानुपर्ने त्यो चाहिँ उहाँमा पटक्कै देखेन क्या सर। त्यसैले गर्दा कुलमान घिसिङलाई पनि मैले पहिलेदेखि भनेको थिएँ, उहाँ एउटा आफ्नो क्षेत्रको चाहिँ उहाँ विज्ञ होला, तर उहाँमा एउटा पोलिटिसियन बन्ने हुनुपर्ने गुण छैन भनेर बारम्बार मैले भन्दै आएको छु सर।
अबको निर्वाचनमा यो पुरानो दलहरूको भविष्य कस्तो छ
उहाँहरूको चाहिँ यो मेजर तिनवटाको चाहिँ केही न केही चाहिँ रहन्छ नै होइन। र शान्ति न तपाईँको 200 मलाई लाग्छ 40 कतिवटा सुनेको थिएँ मैले होइन, त्यसमा यो तिनवटाको चाहिँ केही न केही छाप चाहिँ रहन्छ नै। तर अन्य नयाँ उदाएका पार्टीहरू जस्तै अब हर्क साम्पाङज्यूको पार्टीहरूले चाहिँ उहाँलाई टक्कर दिनुहुन्छ।
अर्को साम्पाङको पार्टीले?
हर्क साम्पाङज्यूले
तर अहिले एकता भएको छ नि पार्टीहरू।
होइन, त्यो त एकता पनि कस्तो को बिच भएको छ त, उही फटाफटाको त भएको छ नि, को चाहिँ राम्रो भएको छ त, त्यो पनि त हो नि होइन। जनता अरुष्ट भएको फटा भन्नाले जनताहरू एकदम रिसाएको पार्टीहरू त भएको छ नि, जनताहरूले मन पराएको पार्टी को भएको छ त भन्नुहोस् त। अहिलेको भनेको अलिक उज्यालो हो, अलिकति नयाँ भनेको होइन, न त अरू को देख्यो त। अनि त्यही एमाले, त्यही कङ्ग्रेस, त्यही माओवादी त मिक्सअप भएर भएको छ नि, त्यही पुरानै अनुहार होइन। अब फेरि तपाईँ भन्नुहुन्छ होला दुई बिच अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ, फेरि तीको साइडको पनि फुटेको पनि छ नि त, छैन र?
तपाईँकै मित्र सुदन किराँतीको के छ अब यतातिर होइन? प्रचण्ड आफ्नो बाटो तताइसक्नुभयो, आउने आउँदै गर्छन् भन्ने टाइपले हिँड्नुभयो।
होइन, प्रचण्डज्यू एकदम, प्रचण्डज्यू भनेको एक नम्बर खेलाडी हो। उहाँ यस्तो खेलाडी हो, ऊ सुदन किराँतीज्यूहरू गयो भनेर ऊ यतापट्टि हाम्रो अर्को किराँतीज्यूलाई ल्याइसक्नु भएको छ, गोपाल किराँतीलाई।
गोपाल किराँतीलाई
हिजोसम्म त्यही गोपाल किराँती र हाम्रो पानी बारम्बार थियो हाम्रो प्रचण्डजीको। प्रचण्डजी यस्तो खेलाडी हो, त्यसैले गर्दाखेरि
फेरि गोपाल किराँती हली बन्न गएको हो।
गोपाल किराँतीज्यू यो केसमा चाहिँ एकदम उहाँ भनेको एकदम परिचालित व्यक्ति देख्यो क्या, प्रष्ट रूपमा देखियो। उहाँको अडान त हिजोको जस्तो हुनु पर्दैन थियो, त्यही प्रचण्डलाई लात हानेर गाली गरेर जाने होइन, पदमा आउँदाखेरि ड्याङ्को ड्याङ काम नगर्ने, अहिले फेरि त्यही प्रचण्डको गुलामी गर्नु गएको जस्तो देखियो नि त प्रष्ट रूपमा। यो त सरासर गलत हो। यो म त फेरि गलतलाई गलत भन्ने मान्छे नै हो, थाहा छ होइन। त्यसले गर्दाखेरि त्यतिखेरको समयमा उहाँले एउटा विद्रोह गर्छु भन्नुहुन्थ्यो, त्यो विद्रोह पनि हावै खायो र फेरि प्रचण्डसँग निहुरिनु जानुभयो।
हजुर,
साह्रो मलाई यसमा चाहिँ नमजा लागेको छ।
कता जाला
अब देश जानुपर्ने चाहिँ हर्कपातमै हो, हर्क पथमै हो, हर्कपातमै जानुपर्छ।
अर्को पथमा?
यसको नेपाल भनेको एकदम तपाईँको अलिकति आर्थिकमा कमजोरी देश हो, त्यसले गर्दाखेरि यहाँ श्रम संस्कृतिलाई पनि बढाएर अगाडि बढाउनुपर्छ, यसले नै अर्थतन्त्र वृद्धि गर्ने हो। तर नेपाल चाहिँ फेरि तपाईँ प्राकृतिक सम्पदा भएको देश हो, यहाँ अपार सम्पत्तिहरू छन्, यसलाई राम्रो सदुपयोग गर्यो भने चाहिँ यो देशले संसारलाई जित्छ जस्तो मलाई लाग्छ। हिमाल तराई पहाड छ, सम्पूर्ण कुराहरूको यहाँ हामीले भेट्न सक्छौँ, तर यसलाई कसले नेतृत्व गर्छ भन्नेमा चाहिँ फरक हुन्छ सर। त्यो आयो भने चाहिँ यो नेपालले 10-15 वर्षमा हामीले सोचेको हाम्रो देश आफै बनाउन सक्छौँ सर, जस्तो मलाई लाग्छ।
हर्क साम्पाङभन्दा अरू सही देख्नु भएको छैन तपाईँहरूले त
अहिलेको समयमा हर्क साम्पाङभन्दा अब्बल को चाहिँ देखिन्छ त?
बालेनहरू।
बालेन शाहको त म हतपत कुरै पनि गर्न चाहदिनँ। मैले पहिलेदेखि नै उहाँलाई म न्युट्रलमा हेर्थेँ। जब पछि यो जेनजी आन्दोलन भइसकेपछि त के देखेँ भन्दाखेरि उहाँ उचाल्ने उचाल्ने उफार्ने, आगो लगाउन सिकाउने, द्वन्द्व गराउने, त्यसपछि सुटुक्क लुकेर आफ्नो घर थुनेर बस्ने जस्तो देखेँ। किन भन्दाखेरि उहाँले जेनजी आन्दोलनमा प्रश्न देखाइसक्नु भयो नि त, उहाँले के चाहिँ गर्नुभयो त? त्यही जेनजीहरूलाई एक दिन भेट्नु जानु भएन। यतिसम्म कि उहाँ त काठमाडौँको मेयर हो नि त, त्यो जेनजीहरूलाई कहाँनिर तपाईँको यहाँ तपाईँको जलाइयो, कहाँनिर उहाँको लासलाई दहन गर्यो काठमाडौँमा होइन? यो के उहाँ भोजपुरमा भएको थियो, खोटाङमा भएको थियो? त्यहाँको यहाँको मान्छे त त्यहाँ गएर जानुपर्छ भन्ने स्थितिमा उहाँ चाहिँ यीको होइन काठमाडौँमा भएको घटनालाई काठमाडौँमै दाह संस्कार गर्दा पनि त्यो पशुपतिसम्म जानु नसक्ने मान्छे भनेपछि तपाईँ उहाँलाई कसरी बुझ्ने, तपाईँ हामी कसरी बुझ्ने? उहाँ चाहिँ एकदम स्वार्थी मान्छे, उचाल्ने होइन टाइपको व्यक्ति मैले देखेँ। उहाँप्रति चाहिँ मेरो अब चाहिँ कुनै पनि तपाईँको विश्वास रहँदैन सर।
दुर्गा प्रसाईहरूलाई चाहिँ के भन्नु छ? अब उहाँहरू त राजा ल्याउने तयारीमा हुनुहुन्छ।
होइन, उहाँ त अब एउटा राजावादी हो। उहाँ भनेको चाहिँ अब पहिले उहाँै त्यही प्रचण्डसँगै मिलेर अँगालो मारेर हिँड्ने हो। केही कुरा नमिल्दाखेरि उहाँ प्रचण्डको विरोध गरेको हो, नत्र भए उहाँ त त्यो मासी चामल खाएर बस्ने उहाँ नै होइन र। उहाँले नै प्रचण्डलाई, केपीलाई त आफ्नो घरमा लिएर खुवाउनु भएको हो नि त। उहाँको स्वार्थ के मिलेन, त्यस कारणले उहाँले के गर्नुभयो, उहाँसँग छुटिनु भयो र अहिले आएर दुनियाँ नारा लगाइराख्नु भएको छ। उहाँको जस्तो गरेको भए त उहाँ त अँगालो मारेर हिँड्ने रहेछ नि त होइन। त्यत्रो समय चाहिँ अँगालो मारेर हिँड्ने सँगसँगै होइन, अहिले नमिल्दा त्यसो गर्ने, तर उहाँमा पनि केही न केही स्वार्थ छ सर, धेरै स्वार्थ छ जस्तो मलाई लाग्छ।
यतिखेर गृह मन्त्रालयसँग वार्ता हुँदैछ भन्ने छ।
होइन सर, त्यो ठिकै छ, त्यो उहाँहरूले गर्नुहुन्छ, के गर्नुहुन्छ ठिकै छ, तर जे होस् मलाई दुर्गा प्रसाईजी पनि केही कुरामा चाहिँ उहाँको पब्लिकपट्टिको कुराहरू चाहिँ सही छ होइन, तर धेरै चाहिँ उहाँ मलाई स्वार्थी पनि लागेको छ। किनभने एउटा नहुँदा अर्कोलाई लिने नै स्वार्थी हो क्या। हिजो तपाईँको त्यही प्रचण्डसँगै अँगालो मार्ने अनि केपी नै मेरो हजुरबा भन्ने हिँड्ने कुरा मिलिन्छ चाहिँ होइन, अहिले नमिल्दा चाहिँ अर्कोतिर जानु भने चाहिँ स्वार्थीले त यो गर्ने हो त होइन र। नत्र त उहाँ त जनताको लागि मात्र हो भने त हर्क साम्पाङ जस्तै आउनुपर्ने हो नि त होइन, आफ्नो स्वार्थ नभइकन।
तपाईँहरू त पहिचान पक्षधर पनि होइन?
पहिचान बिनाको सर मान्छे नै हुँदैन, सबै नेपालीहरू पहिचान पक्षधर नै हो।
प्रदेश नम्बर 1 को कोशी प्रदेश बन्यो त अनि किन किराँत बनाउन सक्नु भएन तपाईँहरूले?
अब त्यो त हाम्रै राई समुदायकै, किराँत समुदायकै व्यक्तिहरूले गु खायो नि सर, हाले नि त ठोक्यो नि त। त्यो उहाँहरूले नै उहाँहरूको अकर्मण्यता र उहाँको नाबुझ कारणले नै हामीले धोका पाइयो सर। वास्तवमा यो कोशी भन्ने शब्दै तपाईँको गलत हो।
हजुर
यो चाहिँ तपाईँको भारतीय हिन्दू ऋषि कौशिकी ऋषिकोबाट आएको नाम हो होइन, यो चाहिँ भारतद्वारै परिचालित भइरहेको जस्तो मलाई लाग्छ।
हजुर हजुर।
त्यसमा चाहिँ अलिकति हाम्रो नेताहरूले पनि गु खाइदियो सम्पूर्ण।
ए
त्यतिखेर जो जो भोट गर्नुभयो एमाले, कङ्ग्रेस, माओवादीका साथीभाइहरू जो जो हुनुहुन्छ उहाँहरू बिकेका हुन्, उहाँहरू दलाल हुन् र उहाँले आफ्नो देशप्रति गद्दार गरेको भन्ने मेरो प्रष्ट भनाइ छ सर। उहाँले ठुलो यसमा चाहिँ गलत गर्नुभएको छ।
अब के छ तपाईँहरूको तयारी, के छ? धरानमा सुम्निमा पारभङको बृहत प्रतिमा बन्दैछ, तपाईँहरू पनि लागि पर्नु भएको थियो। साकेलातिर चन्डा भेटी उठाइरहनु भएको थियो, त्यो दायाँ बायाँ गर्नुभयो कि के कसो छ?
त्यो चाहिँ काठमाडौँ हाम्रो किराँत राई आएका काठमाडौँ जिल्ला कार्य समिति नेतृत्व लिएको हो।
हजुर।
2,80,90,000 कति ठ्याक्कै मलाई भएर त्यति उठिसकेको छ। त्यसलाई चाहिँ अब 5 लाख पुर्याउने, हजुर त्यही त 5 लाख पुर्याउने भन्ने योजना भइरहेको छ।
हस्तान्तरण कहिले गर्नुहुन्छ तपाईँहरूले? 5 लाख।
अब हेरौँ यसचोटि पनि हामीले कता कता के गर्नु सकिन्छ, किनकि 5 लाखसम्म दियो भने एउटा केही न केही हुन्छ भन्ने हाम्रो पनि आकलन मूल्याङ्कन हो।
हजुर।
त्यसैले 5 लाख पुऱ्याएर दिने भन्नेमा हामी लागि परेको छौँ सर।
अब 5 लाख कहिले पुर्याउनुहुन्छ त्यो?
अब चाँडै पुग्छ सर, लगभग यसचोटि चाहिँ हामी जसरी पनि उहाँलाई गएर दिन्छौँ होला।
काम सुरु हुने बेला भइसक्यो लगभग होइन, मङ्सिर 2 गते शिलान्यास हो।
त्यही त अब हामी चाँडै नै अब साकेलाहरू आउँदैछ, यो साकेला पनि प्रयास गर्छौँ।
हजुर।
त्यसपछि हामी जे जति हुन्छ थपथाप गरेर साथीभाइहरूसँग पनि हामी उहाँलाई 5 लाख चाहिँ सुम्निया पारोङको हामी चरणमा गएर बुझाउनेछौँ सर।
हामी अन्त्यमा छौँ सन्तोष सर, के छ तपाईँको अरू भन्नुपर्ने होइन आम दर्शकहरूलाई त्यस्तै सन्देशहरू केही छ?
अब भन्नु त सर धेरै छ, तैपनि म विशेष यही भन्न चाहन्छु कि नेपालमा हामीले धेरैलाई हेऱ्यो क्या सर, धेरैलाई हेऱ्यो, धेरैलाई जज गरियो होइन।
हजुर
मेरो बाजे बुवादेखि लिएर म अहिले मेरो छोरा सबैले हेर्दै नै आएका छौँ होइन। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ नेपालको कन्टेक्स्ट अनुसार चाहिँ नि हामीले हर्कवादको विकल्प छैन क्या यो देशमा, जसले जे भने पनि।
हजुर।
किन भन्दाखेरि उहाँमा चाहिँ के देख्यो भन्दाखेरि निट एन्ड क्लियर भिजन क्या। उहाँले चाहिँ
हर्क बात भन्नुहुन्छ, हर्क साम्पाङले के चाहिँ गर्छ होला ल बाइचान्स प्रधानमन्त्री भयो भने दुई तिनवटा कुरा भनिदिनुहोस् तपाईँ।
अब उहाँ प्रधानमन्त्री हुनुभएको भए यसचोटि उहाँले आफू बरु मर्नुहुन्थ्यो, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रमुखलाई उहाँले लादेर छाड्नुहुन्थ्यो एउटा है। अर्को चाहिँ तपाईँको तत्कालीन त्यत्रो जेनजी आन्दोलनमा गोली चलाउन तत्कालीन सरकारका प्रधानमन्त्री गृहमन्त्री सिडिओलाई अहिले खोरमा थुनिसक्नुहुन्थ्यो, प्रश्न मैले भनिदिएको कुरो है। त्यति चाहिँ उहाँ बरु मर्नुहुन्थ्यो झुक्ने, तर गएर छाड्नुहुन्थ्यो क्या। उहाँको त्यो बटम लाइन छ क्या उहाँको चाहिँ होइन।
त्यति कामको लागि हर्क साम्पाङ भन्दै हुनुहुन्छ।
त्यो त तत्कालको लागि, तर अन्य जति पनि तपाईँ विभिन्न क्षेत्रमा चाहिँ तपाईँको यो प्रहरी प्रशासनदेखि लिएर होइन विभिन्न ठाउँमा तपाईँको कमी कमजोरी भएछ नि, त्यो उहाँले तुरुन्तै उहाँ के हुन्थ्यो सुधार गर्नुहुन्थ्यो।
हजुर
त्यसैले उहाँले प्रधानमन्त्रीको लागि उहाँले के दाबी गर्नुभएको हो र गृहमन्त्रीको लागि। अन्यमा चाहिँ यो पोस्ट पुग्दैन र दुईवटा पोस्टमा चाहिँ यो पोस्ट पुग्थ्यो क्या। उहाँ प्रधानमन्त्री हुनुभएको अथवा गृहमन्त्री हुने दुईटामा एउटा भयो भने चाहिँ यो नेपालको सुशासन प्रशासनपट्टि चाहिँ उहाँको कन्ट्रोल हुन्थ्यो भनेर उहाँले त्यो माग्नु भएको हो होइन। र अन्यमा त दिएर काम पनि छैन नि, अन्यमा त के गर्नु र। यो दुईटामा चाहिँ उहाँले दाबी गर्नुभएको कारण त्यो हो। र प्रधानमन्त्री हुने बित्तिकै भएको दिनदेखि नै उहाँले बट्टाभरि एक्सन काम गर्नुहुन्थ्यो क्या। उहाँ चाहिँ त्यो गफ भाषण दिने मात्र होइन क्या सर, काम पनि गर्ने हो। त्यसैले उहाँलाई मानेको हो नि त। उहाँ चाहिँ दुइटै देख्यो क्या, बोल्ने पनि काम पनि गर्ने। तर यहाँ के देख्यो, 100% बोल्छ, 5% काम गर्छ, गफै गफमा नेपाललाई घुमाएर राख्छ। र उहाँ फेरि विदेशी दलालबाट, विदेशी एजेन्टबाट होइन परिचालित व्यक्ति पनि होइन, त्यस्तो मान्छे हो उहाँ। उहाँलाई अरूको मतलब छैन होइन, तर आफ्नो घरको चाहिँ उहाँलाई माया र ममता छ। त्यो घर भनेको यो देश हो। त्यसले गर्दाखेरि यो देशको लागि चाहिँ उहाँ मरिमेट्ने व्यक्ति हो। मैले भनिसकेँ उहाँ मर्नुहुन्छ, तर देशको लागि एक इन्च दायाँ बायाँ पनि उहाँले निर्णय गर्नुहुन्न। सम्पूर्ण नेपालीको फाइदाको लागि उहाँले काम गर्नुहुन्छ। त्यो छाप त हामीले प्रश्न धरानबाट देखिसक्यो त। अब धरानबाट तपाईँ हेर्नुहोस् न, यत्रो आन्दोलन भयो होइन, धरानबाट किन यहाँ आउनु, काठमाडौँमा आउनु, लु भन्नुहोस् त जेनजीहरूको उमा त्यति मात्र हो, अरू कुनै मेयरहरू आए देखिनु भयो होइन?
हजुर। प्रधानमन्त्री पद माग्न भन्ने कुरो छ,
त्यो देशको लागि हो, देशको लागि आउनु भएको हो त सर होइन। प्रधानमन्त्री आउनु उहाँले माग गर्नुभयो त।
त्यही भन्ने कुरा आरोपहरू आयो, प्रधानमन्त्री माग्दै आयो, नदिएपछि गएर रुयो हर्क साम्पाङ भन्ने
अनि ऊ चाहिँ सुशीला कार्की चाहिँ के गर्दै आएको रहेछ त? अनि त्यो अनुहार देखाउन आएको थियो त जेनजीको आन्दोलनमा एकचोटि झलक्क होइन, के को लागि आएको त ऊ चाहिँ? अनि त्यस्तो भन्छ। अनि जो चाहिँ तपाईँ विचार गर्नुहोस् न, जो चाहिँ 75-76 वर्ष पुगिसकेको छ, वृद्ध भत्ता खाएर मजाले आनन्द बस्नुपर्ने मान्छे, एक पाइला हिँड्नु पनि एउटाले बोकेर लानुपर्ने मान्छे यो देश हाँक्न सक्छ? मेरो प्रश्न कुरा हो क्या यो, सक्छन्, योग्य छन् लु भन्नुहोस् त।
छैन।
आफै त उहाँ होइन दुई चारजनाले बोकेर यताउति लानुपर्ने स्थितिमा जेनजीले गरेको आन्दोलनको तपाईँको रिजल्ट भनेको के हो? सुशीला कार्की हो त? तपाईँ विचार गर्नुहोस् त, 75 वर्षको हो
जेनजीहरूले नै बनाएको त हो त फेरि प्रधानमन्त्री।
जेनजी होइन। सुदन गुरुङ भनेको चाहिँ बिकाउ मान्छे हो। त्यो मान्छेलाई परिचालित गरेर केही लिमिटेड व्यक्तिहरू मात्र त्यहाँ राखेर चाहिँ होइन भारतीय एजेन्टहरू र नेपाल सरकारबाट केही बिकेका व्यक्तिहरू बनेर बनाएको सरकार हो सर। यसमा सरासर सम्पूर्ण नेपालमा आन्ध्रभुँडी थाहा भइसकेको छ। यो 100% सही कुरो पनि हो होइन। त अहिलेको तपाईँको यदि यो जेनजीले बनाएको सरकार हो भने जेनजीलाई पनि समातेर तपाईँको कतिलाई कारवाही भइरहेको छ अहिले, देख्नु भएको छ तपाईँले? सुनिरहेको छ त हामीले मिडियातिर। त्यस्तो गर्ने हो? जेनजीको सरकार हो भने त खोइ त भ्रष्टाचार रोकेको होइन, खोइ त त्यो पहिला प्रश्न गरेँ तपाईँको त्यत्रो व्यक्तिहरू हाम्रो शहीद भएर गएन, मरेन, गए।
गए गए गए,
अनि त्यसलाई गोली ठोक्न आदेश दिने गृहमन्त्री त मजाले छाती पुग्दै हिँडेको छ त, प्रधानमन्त्री ती छ त, सिडिओ ती छ त, खोइ कारबाही लु लु हो कि होइन भन्नुहोस् त, लु खोइ त अनि होइन। तिनीहरूले एक
गर्न सक्ने हुत्ती भएन उनीहरूको, कारवाही गर्न सक्ने क्षमतै भएन।
सुशीला कार्कीज्यूले उहाँ प्रधानमन्त्रीभन्दा अगाडिको तपाईँलाई टेप रेकर्ड खोइ कहाँ छ, म यहाँ ल्याउनुहोस् त, मोबाइल देखाइदिन्छु म, के भन्नुहुन्थ्यो? अहिले त्यो गृहमन्त्री प्रधानमन्त्रीलाई अहिलेको अहिले ठोक्नुपर्छ, यसो गरेर हुन्छ भन्ने प्रधानमन्त्रीज्यू खोइ कहाँ हुन्छ लु भन्नुहोस्। प्रधानमन्त्रीज्यूलाई मैले हात जोडेर भने तपाईँले भन्नुभएको नि यो कुरो, खोइ त लु, खोइ रिजल्ट त अनि प्रधानमन्त्री तपाईँ नै हुनुहुन्छ त अहिले, खोइ त लु के रिजल्ट आयो?
छैन।
त्यसैले गर्दाखेरि उहाँहरू बोल्ने, गफ दिने, काम नगर्ने, योबाट के प्रश्न थाहा हुन्छ भने उहाँहरू पनि कोहीबाट बनिएको होइन, कोहीबाट रणनीतिमा बनिएको प्रधानमन्त्री हुन्। उहाँहरूबाट हामीलाई केही आशा पनि छैन। र अबको चुनाव यदि भइहाल्यो भने सम्पूर्ण नेपालीहरूले हर्क साम्पाङलाई एकचोटि मौका दिनै पर्छ। किन भन्दाखेरि उहाँले काम गरेर देखाइसक्नु भएको छ, उहाँलाई एकचोटि दिनै पर्छ।
हो हो,
दिएन भने फेरि नेपाली 50 होइन 1000 वर्ष पछाडि पर्नेछ। र यस्तै नेपाल तपाईँको रणनीति यस्तै भुमरीमा परेर नेपाल चाहिँ तपाईँको पछाडि पछाडि जाने, ऋण ऋण गर्ने, नेपाल विकास नहुने स्थिति आउँछ। त्यसैले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले बुझ्नु पर्यो र हर्क साम्पाङलाई उहाँको वेलाई, उहाँको पाथलाई चाहिँ हामीले फलोअप गर्नु पर्यो।
बुझ्नु पर्यो।
किन भन्दाखेरि धरान त उहाँले त अहिले त संसारले चिनाउनु, हिजोसम्म धरानलाई कसरी चिन्थ्यो लु उदाहरण दिएँ मैले, लाउरेको सहर, फेसन सहर होइन, तान्नेको सहर, खानेको सहर, खेल्नेको सहर, यस्तो प्रकारले हेरिन्थ्यो क्या पहिला, रङ्गिन सहर है, सुन्नुहोस् न होइन, अलिक मोज मजा गर्ने सहर।
रगिस सहर पनि थियो नि,
आज त यार त्यही मोज मजा गर्नेहरू के गर्छ, झाडु ल्याउँछ, खन्नेतिर जान्छ होइन।
श्रम।
त्यसले गर्दा संसारले चिनिसक्यो आज हर्क साम्पाङलाई होइन।
हो हो
त्यसले गर्दा यस्तो व्यक्तिलाई नजिताएर कस्तो व्यक्तिलाई जिताउने मेरो प्रश्न छ के। र जातिवादी जातिवादी भन्नुहुन्छ नि, त्यो जातिवादी भन्नेहरू सबैभन्दा पहिले त्यो आफै जातिवादी हुन् जसले उसलाई जातिवादी बनाएको छ। धार्मिक धार्मिकवादी भन्छन्, ए बाबा क्रिस्चियनकोमा गएको छौ, बुद्धिस्टकोमा गएको छ होइन, इसाईकोमा गएको छ होइन, तपाईँको मुसलमानकोमा गएको छ, किराँतीकोमा गएको छ, खाएको छ, नाचेको छ, अनि तपाईँ धार्मिकवादी भन्नु लाज छैन तपाईँहरूलाई, शरम छैन?
हो हो हो।
बरु तपाईँहरूकै त्यो को को नेताहरूले त्यो त्यति गरेर मलाई देखाओस् त, लु गएर खाएर देखाओस् त, उनीहरू चाहिँ बरु जातिवादी हो कि। हर्क साम्पाङलाई के गर्दा नसकेपछि यिनीहरूले जातिवादी र धार्मिक भन्ने ट्याग लगाएको हुन्। यो पनि समाप्त भएर गइसकेको छ होइन, यो पनि गलत हो। अझै तपाईँको हाम्रो किराँत राईहरू त कोही राम्रो भयो भने नि क्रिस्चियन भनिदिन्छ, उसुदनलाई पनि क्रिस्चियन रे, हर्कलाई पनि क्रिस्चियन रे होइन। अनि तपाईँहरू चाहिँ के हो त आफू भन्ने मान्छेहरू? एकछिन अनुहार हेर्नुहोस् त, आफै
क्रिस्चियनको नाइके चाहिँ फेरि को हुन्?
नेपालमा क्रिस्चियन भित्राउने को? नेपालमा क्रिस्चियन भित्राउने को हो? अधिकांश को हो? मैले यो त्यो समुदायलाई भनिनँ, त्यसको तपाईँहरू हेर्नुहोस्, लिस्ट हेर्नुहोस् होइन। नेपालमा क्रिस्चियनको पास्टरहरू को को छन्, कुन समुदायका छन् बढी, तपाईँहरू त्यो चाहिँ अध्ययन गर्नुहोस्, प्रश्न थाहा हुन्छ को भनेर। त्यसैले गर्दाखेरि राम्रो व्यक्तिहरूलाई राम्रो भन्नु तपाईँहरूले पनि सिक्नुपर्छ है। र अहिलेको समयमा जसले जे भनोस्, हर्क साम्पाङले भोलिको दिनमा नराम्रो गर भने उसको विरुद्धमा सबैभन्दा पहिले बोल्ने सन्तोष राई हुनेछ। तर हालसम्ममा उसलाई कसैले दायाँ बायाँ गर्छ, नराम्रो भन्छ भने म चाहिँ मान्ने पक्षमा छैन।
हो
त्यस्तो मान्छे तपाईँको लाखौँ होइन करोडौँ वर्षमा एउटा जन्मिन्छ, त्यो जन्मेको भनेको हर्क साम्पाङ हो।
हो,
उसको नीति नियम र उसको काम गर्नलाई चाहिँ हामीले स्यालुट गर्नुपर्छ। त्यति भन्दै रञ्जित सरलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो, जानकारी गराउनु भयो, धन्यवाद सन्तोष सरलाई।
धेरै धेरै धन्यवाद सर, हस् धन्यवाद।